साथीहरू नमस्कार। आजको भिडियो सामग्री सहकारी भनेको के हो भन्ने विषयमा केन्द्रित रहेको छ। शाब्दिक अर्थमा सहकार्य वा आपसी सहयोगको कार्य नै सहकारी हो। सबैजना समूहमा मिलेर सबैको हितको लागि गरिने सामूहिक काम, सामूहिक प्रयास नै सहकारी हो। सहकारी एउटा त्यस्तो संगठन हो जसमा समान आर्थिक सामाजिक अवस्था भएका व्यक्तिहरू मिलेर स्थापना गर्ने, सञ्चालन गर्ने गर्दछन्। सहकारीहरू आफ्ना सदस्य केन्द्रित हुन्छन्। यस्ता संगठनको मुख्य उद्देश्य उच्च नाफा आर्जन गर्ने नभई आफ्ना सदस्यको हितको लागि काम गर्नु रहेको हुन्छ। कार्यक्रम सञ्चालन गर्दा भएको नाफाको केही हिस्सा जगेडा राखेर अरू नाफा फेरि सदस्यको विकास जस्तै तालिम, सहयोग, परामर्श, सामुदायिक विकासका कार्यमा लगाउने गरिन्छ। नहुनेहरूलाई हुने बनाउने आर्थिक सामाजिक अभियान नै सहकारी हो। नेपालको संविधानको भाग 4 राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वमा सार्वजनिक क्षेत्र, निजी क्षेत्र तथा सहकारी क्षेत्र गरी तीन खम्बाको एउटा खम्बाको रूपमा सहकारी क्षेत्रलाई लिइएको छ। यसैबाट पनि सहकारी क्षेत्रको महत्त्व सजिलै बुझ्न सकिन्छ। सहकारी ऐन 2074, सहकारी नियमावली 2075 तथा विभिन्न समयमा सहकारी विभागबाट जारी निर्देशनको आधारमा सहकारीले आफ्नो कारोबार सञ्चालन गर्नुपर्दछ। सङ्घीयतापछि सहकारी संस्थाहरू स्थानीय तहमा नै दर्ता हुने, नियमन हुने व्यवस्था समेत रहेको छ। सहकारी नियमावली, निर्देशन, सहकारीको विनियम, आन्तरिक नीति तथा कार्यविधिहरूको अलावा सहकारी संस्थाहरू प्रचलित मूल्य, मान्यता, सिद्धान्तहरूलाई समेत आत्मसात गरेर सञ्चालन भएका हुन्छन्। सहकारीका 7 सिद्धान्तहरूमा ऐच्छिक तथा खुल्ला सदस्यता, सदस्यको लोकतान्त्रिक नियन्त्रण, सदस्यको आर्थिक सहभागिता, स्वायत्तता र स्वतन्त्रता, शिक्षा, तालिम र सूचना, सहकारी संस्थाहरूबीच सहयोग, समुदायप्रति चासो रहेका छन्। सहकारी क्षेत्रको नियामकको रूपमा सङ्घमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र सहकारी विभाग, प्रदेशमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र सहकारी विभाग वा महाशाखा, त्यसैगरी स्थानीय तहमा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका रहेका छन्। हालै सरकारले अध्यादेश जारी गरी बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको नियमन गर्न राष्ट्रिय सहकारी नियमन प्राधिकरणको गठन गर्ने व्यवस्था गरेको छ। हाल देशमा सहकारी क्षेत्रमा देखिएका समस्याहरू आगामी दिनहरूमा न्यूनीकरण हुँदै जाने अपेक्षा यसबाट गर्न सकिन्छ। यसको प्रभावकारिता हेर्न भने बाँकी नै छ। कस्ता व्यक्तिहरू सहकारीका सदस्य बन्न सक्छन्? सहकारीको कार्यक्षेत्रभित्र बसोबास गरिरहेका 16 वर्ष उमेर पुगेका नेपाली नागरिक, संस्थाको कार्यक्षेत्रभित्रका सहकारी विद्यालय, सामुदायिक विद्यालय, गुठी, क्लब, स्थानीय तहमा गठन भएका गैर नाफामूलक संस्था, उपभोक्ता समूहहरू सहकारी संस्थाका सदस्य बन्न सक्दछन्। सहकारीमा सदस्य बनिसकेपछि के के कुरामा ध्यान दिने त्यसबारे आउनुहोस् चर्चा गरौँ। सहकारीले समयमै साधारण सभा गर्ने गरेको छ कि छैन त्यसबारेमा सदस्य जानकार हुनुपर्दछ। सबै सदस्यलाई समान व्यवहार गरिएको छ कि छैन, ऋण लगानी गर्दा ब्याजदर कति छ, सेवा शुल्क कति लिने गरिएको छ, समयमा ब्याज बुझाउन नसक्दा साउमै गाभेर पुँजीकृत त भएको छैन, सहकारीले त्यस्तो गर्न पाउँदैन। संस्थाको अवस्था कस्तो छ, सदस्यको बचत, सेयर, कर्जाको जानकारी पासबुकमा अद्यावधिक गर्ने, जानकारी दिने गरेको छ कि छैन, बचतमा ऋणमा ब्याज परिवर्तन भएको जानकारी दिने गरेको छ कि छैन, सेयर लाभांश, संरक्षित पुँजी फिर्ता कोष वितरणको अवस्था के छ, गुनासो सुनवाई समयमा हुने गर्छ कि गर्दैन, यी यावत कुराहरूमा सदस्य जानकार हुनुपर्दछ। यसबाहेक सहकारीका बारेमा कम्तीमा हामीले यी कुराहरू थाहा पाउनु पर्दछ। सहकारीले आफ्नो कार्यक्षेत्रभित्र रहेर मात्र कारोबार गर्न पाउँदछन्। सहकारी संस्थाले हाल ऋणमा 16% भन्दा बढी ब्याजदर लिन पाउँदैन।
भने सेवा शुल्क समूहको माध्यमबाट कर्जा लगानी गर्दा 1.5% र अन्य अवस्थामा 1% लिने गर्दछन्। सहकारी संस्थामा एउटा सञ्चालक समिति हुन्छ, जसमा सहकारीकै सदस्यहरूले वार्षिक साधारण सभाबाट छानेर चुनेर पठाएका हुन्छन्। सञ्चालक समितिले सहकारीको तथा सदस्यहरूको सर्वोत्तम हित हुने गरेर काम गर्नुपर्दछ। आफ्नो व्यक्तिगत स्वार्थ, व्यक्तिगत लाभको लागि काम गर्न पाउँदैनन्। सहकारीमा 3 सदस्यीय लेखा सुपरिवेक्षण समिति समेत रहेको हुन्छ, जसलाई पनि साधारण सभाबाटै सदस्यले निर्वाचित गरेर पठाउँदछन्। लेखा सुपरिवेक्षण समितिले चौमासिक रूपमा सहकारीको कारोबारको समग्र पक्षको आन्तरिक लेखा परीक्षण गरी प्रतिवेदन समेत तयार पारेर सञ्चालक समितिलाई सुझाव दिनुपर्ने हुन्छ। यस्तो गर्दा सहकारीमा समस्या न्यूनीकरण गर्न समयमै मद्दत पुग्दछ। सहकारीले प्रत्येक वर्ष पौष मसान्तभित्र साधारण सभा सम्पन्न गरिसक्नु पर्दछ। सहकारीले आफ्नो नाफाको केही हिस्सा सेयर सदस्यहरूलाई लाभांशको रूपमा दिने गर्दछ। साथै बचत र ऋणको कारोबार गरे बापत संरक्षित पुँजी फिर्ता कोष सदस्यलाई उपलब्ध गराउँदछ। एकै प्रकृतिका एकभन्दा बढी सहकारीमा सदस्य बन्न नमिल्ने प्रावधान सहकारी ऐनले गरेको छ। सहकारी सम्बन्धी आजको यो छोटो जानकारी तपाईलाई कस्तो लाग्यो? यस्तै सहकारी सम्बन्धी जानकारीहरू आगामी दिनमा पनि तपाईहरूको माझमा लिएर आउने नै छु। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।